नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल वैशाख 21 गते बिहिबार, वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2023 मे 4 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गर्नेमा उच्च पदस्थ व्यक्ति पनि संलग्न। सरकारका सचिव पाण्डे, सांसद रायमाझीका छोरा लगायत पक्राउ। रायमाझी विरूद्ध पक्राउ पुर्जी जारी, अन्य उच्च पदस्थ व्यक्ति पनि तानिने सम्भावना।
15.5 लाख भन्दा धेरैमा कुनै न कुनै आँखाको समस्या, समयमा नै उपचार नपाउँदा 80% प्रभावितले दृष्टि सम्बन्धी समस्या भोग्दै।
सड़कका खाल्डाखुल्डी पूर्ण, प्रधानमन्त्री र मन्त्रीहरूले बेला बेला निर्देशन दिए पनि समस्या उस्तै। अस्तव्यस्त सड़कका कारण यात्रुलाई हैरानी, समन्वय गरेर काम गरिरहेको सड़क कार्यालयको दावी।
हामीले चाहिँ घचघचाएर अनुगमन गरेर सक्दो काम निकाल्ने प्रयास चाहिँ गरिरहेका छौँ। अब हामी असारको 1 गतेदेखि सडक खन्न चाहिँ स्वीकृति दिँदैनौँ। त्यहाँभित्रै आफूले खनेका सबै सडकहरू चाहिँ पुनर्स्थापना गरिदिनु उहाँहरूलाई वार्न गरेको अवस्था छ।
सुडानमा आजदेखि एक हप्ताका लागि युद्धविराम, सहमतिको पूर्ण पालना हुनेमा आशंका, दुवै पक्षबीच वार्ताको तयारी।
र आईपीएल क्रिकेटमा मुम्बईले पञ्जाबलाई 6 विकेटले हरायो। Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा, हालान्डको कीर्तिमानी गोल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
काया कैरनमा अब खबरको सिलसिला। भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपालीबाट 10 देखि 50 लाख रूपियाँसम्म ठगी गर्ने गिरोहसँग मिलेमतो गर्ने राजनैतिक तथा प्रशासनिक नेतृत्व कानूनी पकड़मा तानिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई मंगलबार गृह हुँदै अहिले उपराष्ट्रपति कार्यालयमा पुगेका सरकारका सचिव टेकनारायण पाण्डे बुधबार हिजो पक्राउ परेका छन्। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएको छ भने छोरा सन्दीपलाई हिजो बेलुका प्रहरीले बुटवलबाट पक्राउ गरेको छ। नायकीहरू केशव दुलाल, सानु भण्डारी, टंक गुरूङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ राई पक्राउ परेपछि उनीहरूबाट बरामद प्रमाण तथा बयानका आधारमा प्रहरीले थप अनुसन्धान गरेको हो। प्रहरीले आरोपितहरूको बैंकिङ कारोबारलाई पनि पछ्याउँदै अनुसन्धान गरिरहेको छ। तत्कालीन गृहमन्त्रीका सल्लाहकार राई मंगलबार अस्ति पक्राउ परेपछि तत्कालीन गृह सचिव पाण्डे, एमाले सचिव समेत रहेका पूर्व मन्त्री रायमाझी र छोरा सन्दीप विरूद्ध थप प्रमाण जुटेको प्रहरी अधिकारीहरूको भनाइ छ।
रायमाझी बहालवाला सांसद समेत हुनुहुन्छ। मन्त्रीको सल्लाहकारका रूपमा गृह मन्त्रालयभित्र बसेर गिरोहको योजना अनुसार नीतिगत निर्णयमा प्रभाव पार्दै आएका राईले भित्रका सबै सूचना र दस्तावेज गिरोहलाई उपलब्ध गराउँदै आएको आरोप छ। राई सहितको गिरोहले तत्कालीन नेकपा नेता रायमाझीलाई पनि साथमा लिएर नीति निर्माणमा प्रभाव पार्दै आएको थियो। धेरैजसो भूटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अलपत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न भन्दै गिरोहले कार्यदल नै गठन गर्ने गुरु योजना बनाएको थियो। कार्यदलले काम गरिरहेकै बखत राजनैतिक संरक्षण प्राप्त गिरोहले नक्कली शरणार्थीको सूची बनाएको थियो। गृहको प्रतिवेदन अझै सार्वजनिक भएको छैन, तर सरकारी र राजनैतिक स्तरबाटै प्रतिवेदन हात पारेको गिरोहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरी पैसा संकलन गरेको थियो। यही आधारमा झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लाबाट रकम संकलन गरी 875 जनाको नक्कली शरणार्थी सूची बनाइएको थियो।
यो ठगी प्रकरणमा अन्य उच्च पदस्थ व्यक्तिहरू पनि तानिने सम्भावना रहेको प्रहरी अधिकारीहरू बताउँछन्। ठगीमा सघाउने मात्र होइन, पछि संरक्षण दिने काम समेत भएको स्रोत बताउँछ। अनुसन्धान निरन्तर छ, थप व्यक्तिहरूको संलग्नता रहेको संकेत मिलेको छ। पुष्टि हुँदा उनीहरू पनि पक्राउ पर्छन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी कुबेर कडायतले भन्नुभयो, प्रमाण भेटिएमा जो कोही पनि अनुसन्धानको दायरमा आउँछन्, कानूनले कसैलाई छाड्दैन। स्रोतका अनुसार प्रहरीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान थाले लगत्तै एक पूर्व मन्त्रीले बयानका क्रममा अन्य व्यक्तिको नाम नलिने वातावरण बनाउन सहयोगी खटाएका थिए। ठगीमा संलग्नहरूलाई जोगाउन भनेर समेत गत वर्ष विभिन्न व्यक्तिहरूले पैसा उठाएको पक्राउ परेकाहरूको भनाइ छ। तर आफू मात्र फस्ने देखेपछि उनीहरूले पैसा उठाउनेहरूको नाम पनि प्रमाणसहित धमाधम खुलाउन थालेका छन्। केही पीड़ितहरूले नै अन्य उच्च पदस्थ व्यक्तिहरू विरूद्ध पनि किटानी जाहेरी दिएका छन्।
कांग्रेसको भागमा थप 3 मन्त्री नियुक्त गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9 पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। तर मन्त्री परिषदले भने अझै पूर्णता पाएको छैन। जनमत पार्टी सरकारबाट बाहिरिएपछि खाली रहेको खानेपानी मन्त्रालय र जसपाको भागमा परेको वन मन्त्रालयमा पार्टीले मन्त्रीको नाम नपठाउँदा दुवै मन्त्रालय प्रधानमन्त्री प्रचण्डकै जिम्मामा छन्। कांग्रेस उपसभापति धनराज गुरूङ कानून, मोहन बहादुर बस्नेत स्वास्थ्य र दिगबहादुर लिम्बू खेलकुद मन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ आज दिउँसो 3 बजे हुने राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले बताउनु भएको छ। मन्त्री सिफारिश गर्दा कांग्रेस सभापति शेरबहादुर देउवाले आफू पक्षलाई लिएर एकलौटी निर्णय गर्नुभएको छ। यसबाट महामन्त्री गगन थापा असन्तुष्ट देखिए पनि नेता शेखर कोइराला भने सहमत रहेको बुझिएको छ।
सत्तारूढ़ गठबन्धन दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा दिएका छन्। सत्ता गठबन्धनका दलहरूले सेवा प्रवाह, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर आउँदो बजेट ल्याउने गरी छलफल पनि थालेका छन्। नीति तथा कार्यक्रम र बजेटबारे हिजो पहिलो पटक परामर्श गरेका गठबन्धन दलहरूले यसबारे शुक्रबार भोलि विस्तृत छलफल गर्ने निर्णय समेत गरेका छन्। यसैबीच आफूलाई सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति ठान्ने कांग्रेसको पार्टी सञ्चालन शैली र व्यवहार अलोकतान्त्रिक बन्दै गएको छ। पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रम र देशमा विद्यमान संकटका विषयमा पार्टीभित्र वृहत छलफल र अन्तर्क्रिया हुन छाडेको छ। नेतृत्वले आफ्नो सुविधा अनुसार निर्णय लिँदै पार्टीलाई डोर्याउन खोज्दा वैचारिक र सांगठनिक धार शिथिल बन्दै गएको छ। कांग्रेसमा यसपटक 167 सदस्यीय केन्द्रीय कार्य समिति छ, जसमा पहिलो पटक सदस्य बनेका आधा जति छन्। केन्द्रीय सदस्यले केन्द्रीय कार्य समितिको पार्टीमा हैसियत नै नभएको भन्दै नेतृत्व र पदाधिकारीमाथि गुनासो पोख्ने गरेका छन्। केन्द्रीय कार्य समितिमा छलफल पारदर्शी हुने र समसामयिक विषय बढी उठ्ने हुनाले नेतृत्वले चासो नदिएको कतिपय सदस्यको भनाइरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नुभएको छ। मिटर ब्याजलाई अपराध घोषणा गर्ने कानूनी व्यवस्थासहित अध्यादेश जारी भएको हो। अध्यादेश राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयन हुनेछ। मंगलबारको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष अध्यादेश सिफारिश गरेको थियो। सरकारले विधेयक मार्फत नै ऐन संशोधन अघि बढ़ाएकोमा पीड़ितहरूले ढिलाइ भएको गुनासो गरेपछि अध्यादेश जारी भएको हो। यो सँगै उच्च ब्याजदरमा पैसा लगाउनु फौजदारी अपराध भएको छ। अध्यादेशमा मिटर ब्याजलाई अनुचित लेनदेन भनिएको छ। अनुचित लेनदेन गरेमा 7 वर्षसम्म कैद र 70,000 रूपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यसअघि कानून नहुँदा मिटर ब्याजीमाथि कार्यवाही गर्न समस्या भएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको बर्खे अधिवेशन आह्वान गर्नुभएको छ।
नेपालमा 15,65,907 जना मानिस कुनै न कुनै आँखाको समस्याबाट प्रभावित छन्। Rapid assessment of avoidable blindness RAB 2022 को तथ्याङ्क अनुसार 40,230 मा अन्धोपन, 63,975 मा दृष्टिमा गम्भीर समस्या, 2,85,825 को दृष्टिमा मध्यम खालको समस्या, 3,93,105 जनाको दृष्टिमा माइल्ड समस्या र 7,82,762 जनामा अन्य विभिन्न किसिमको समस्या देखिएको छ। अन्धोपन, जलबिन्दु, मोतियाबिन्दु, डायबेटिक र रेटिनोथेरापी लगायत समस्याको उपचार समयमै नपाउँदा 80% प्रभावित दृष्टि सम्बन्धी समस्या भोगिरहेका छन्। समयमै चस्मा नलगाउँदा र सामान्य सर्जरीको पहुँचमा नहुँदा प्रभावितको ठूलो संख्याले आँखा सम्बन्धी समस्या भोगिरहेको हो। तर सर्जरी र चस्माको माध्यमबाट धेरैमा दृष्टिको समस्या निको पार्न सकिने अध्ययनले देखाएको छ। अहिले उपचारको माध्यमबाट निको पार्न सकिने मध्ये मोतियाबिन्दु, डायबेटिक रेटिनोप्याथी, ग्लुकोमा लगायत समस्याबाट जनसंख्याको ठूलो समूह प्रभावित भइरहेको छ। RAAB को तथ्याङ्क अनुसार अहिले सबैभन्दा धेरै मोतियाबिन्दुको समस्याबाट प्रभावित छन्।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
परिवारमा 5 जनासम्म जहान भए वर्ष दिनको बिमा शुल्क लाग्छ 3500।
सूचीकृत स्वास्थ्य संस्था छन् ठाउँ ठाउँमा, वार्षिक 1 लाखको सेवा परिवारको नाउँमा।
तोकिएका लक्षित वर्ग ज्येष्ठ नागरिक निशुल्क सेवा पाए हुन्छ लाभान्वित। सर्वव्यापी स्वास्थ्य पहुँच अवलम्बन गरी उपलब्ध गराएछ दबाई थरी थरी स्वास्थ्य बिमा।
स्वास्थ्य बिमा गरौँ गरौँ गरौँ, ढिलो गर्दै नगरौँ। स्वास्थ्य बिमा गरौँ गरौँ गरौँ, ढिलो गर्दै नगरौँ।
तपाईको स्वास्थ्य हाम्रो अठोट। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि स्वास्थ्य बीमा। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड, टेकु, काठमाडौँ।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गर्नेमा उच्च पदस्थ व्यक्ति संलग्न, 9 पटक मन्त्री परिषद विस्तार भए पनि अझै पूर्णता पाएन, 15.5 लाख भन्दा धेरैमा कुनै न कुनै आँखाको समस्या, मिटर ब्याजलाई अपराध मान्ने अध्यादेश जारी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पछिल्लो 4 महिना यता हवाई उडान सुरक्षा मापदण्ड उल्लंघनका घटनाहरूमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान कठोर बनेको छ। सन् 2023 को पहिलो 4 महिनामा उडान सुरक्षा मापदण्ड उल्लंघन गर्ने 25 जना पाइलट, इन्जिनियर, एटीसीदेखि फ्लाइट डिस्प्याचरसम्म कारवाहीमा परेका छन्। यो संख्या अघिल्ला वर्षको तुलनामा दोब्बर भन्दा धेरै हो। सन् 2022मा वर्षभरिमा उडान सुरक्षा मापदण्ड उल्लंघन गर्ने 10 जना पाइलट, इन्जिनियर तथा डिस्प्याचर कारवाहीमा परेका थिए।
यस वर्ष 4 महिनामै उडान सुरक्षा मापदण्ड उल्लंघन गर्ने 2 दर्जन बढी पाइलट, इन्जिनियर लगायत कारवाहीमा परेको प्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। उड्डयन क्षेत्रमा काम गर्न लाइसेन्स प्राप्त जनशक्तिले उडान सुरक्षामा सम्झौता गरेपछि तत्कालै निलम्बन गरेर कारवाही अगाडि बढाउने गरेको सूचना अधिकारी भुलले बताउनुभयो। उडान सुरक्षा मापदण्ड विपरीत फुटबल चलिरहेको ग्राउण्डमा बिना अनुमति हेलिकप्टर ल्याण्ड गर्ने, जहाजमा टिकटक बनाउनेदेखि काठमाडौँ ल्याउनु पर्ने यात्रुलाई नेपालगंज पुर्याएर अल्पत्र पार्ने सम्मका घटनाका दोषीलाई कारवाही गरिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई लिन हिँडेको गाडी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै अनुमति बिनै जहाजको ढोकासम्म पुगेपछि विवाद शुरू भएको छ। खनाल जनकपुरबाट बुद्ध एयरको जहाजमा हिजो काठमाडौँ ओर्लिनु भएको थियो।
4 दशकदेखि काठमाडौँ जोड्ने मुख्य मार्ग हो पृथ्वी राजमार्ग। दैनिक हजारौं यात्रीले यात्रा गर्ने सड़क खण्ड पछिल्ला 2 दिनदेखि अस्तव्यस्त छ। काठमाडौँ भित्र नै मुख्य नाका नौबिसे नागढुङ्गा सड़क खण्डको धादिङको धार्केमा रहेको गणेश खोला पुल छेउको मुखमा जमिन भाँसिएपछि राजमार्ग अस्तव्यस्त बनेको हो। काठमाडौँ भित्र नै मुख्य सड़क नै भाँसिएपछि पछिल्लो 2 दिनदेखि राजमार्गमा नियमित गाड़ी चल्न सकेका छैनन्। एकतर्फी रूपमा आंशिक सड़क खुलाए पनि गाड़ीको अत्यधिक चापका कारण यात्रुले शास्ति बिहोर्नु परेको छ। हिजो दिउँसोदेखि यो खण्डमा एकतर्फी मात्रै गाड़ी चलिरहेको छ। यसैबीच सड़कका खाल्डाखुल्डी पूर्ण प्रधानमन्त्री र मन्त्रीहरूले बेला बेला निर्देशन दिए पनि समस्या उस्तै छ। विस्तार र मर्मत हुँदै गरेका सड़कमा त खाल्डाखुल्डी हुने नै भए बनिसकेका सड़कमा पनि ठाउँ ठाउँमा खाल्डाखुल्डी हुँदा यात्रु, गाड़ी चालक र स्थानीय बासिन्दा हैरान भएका छन्। थप जानकारी सहित महेश गेवालीको रिपोर्ट।
अर्को काठ ठुलो चाहिँ राखिदिएछौँ बोरा लगाएर, त्यो मान्छेले परबाट यसो भिजिबल भएर।
ललितपुरको लुखुसीमा फेन्सी पसल चलाउने सुरज लिम्बुको पसल अघिल्तिर सड़कमा ठूलो खाल्टो छ। खाल्डो रहेको जनाउँदिन उहाँ आफैले बाँसमा बोरो बेरेर ठड्याउनु भएको छ। पहिले खाल्डो सानो थियो, बेलैमा मर्मत नहुँदा अहिले आधा सड़क नै ढाकिने गरी खाल्डोको आकार बढेको छ। ठूलो खाल्डो भएको यही सड़कबाट दैनिक गाडी र यात्रु ओहोर दोहोर गर्छन्। स्थानीय बासिन्दाले खाल्डो पुर्न वडा कार्यालय र अरू सम्बन्धित निकायसँग अनुरोध गर्न थालेको 3 हप्ता भइसक्दा पनि कसैले सुनेनन् भन्नुहुन्छ सुरज लिम्बू।
यो त अति नै भइसक्यो कि अब तपाईँको दिनौँ दिन यो ठुलो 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 हुँदैछ। अब यो कुन दिन भित्रसम्म बडङ्गै जाने हो कि के हो खै, अब यो चासो गरेको छैनन् होइन। हामी त भनिरहेको यो त तुरुन्त हामी त बनाउनु पर्ने हो होइन। कोही पनि आएको छैन, जाँच पनि गरेको छैनन्, हेरेको पनि छैन।
विकासका ठूला ठूला योजना बनाउने काठमाडौँले सड़कका ससाना खाल्टा पनि पुर्न सकेको छैन। मन्त्री र सांसद आउजाउ गर्ने सिंहदरबारदेखि संसद भवन वरपरको सड़कमा परेको खाल्टा पनि बेलैमा पुरिँदैन। काठमाडौँको ज्ञानेश्वर चोकदेखि दिल्ली बजार पिपलबोटमा जोडिने 300 मिटर लामो भित्री सड़कमा 20वटा भन्दा बढी खाल्टा छन्। 3 वर्षदेखि बाटो खोल्ने र माटो हालेर पुर्ने काम भए पनि टाल्ने काम नभएको बताउनुहुन्छ ज्ञानेश्वरको मिड भ्याली कलेजका कर्मचारी लाक्पा काजी शेर्पा।
अब खनेर लापरवाही त्यतिकै छोडिराख्ने, नटाल्ने। अब जस्तै यो यहाँ त तपाईँको पानी पऱ्यो भने अब गाडी चल्नै गाह्रो, बच्चाहरूलाई हिँड्नै गाह्रो, मान्छेलाई हिँड्नै गाह्रो होइन। हजुर योभन्दा अलिकति अगाडि जानुहोस्, त्यहाँ त झन् खाल्डा खल्डी कति हो कति होइन। त्यसले गर्दा सबैलाई समस्या गाह्रो, अब त्यही त हो नि हजुर।
काठमाडौँमा नारायणटार, दक्षिण ढोका, नयाँ बस पार्क, मध्य बानेश्वर, कलंकी, न्यू रोड, ललितपुरको भैँसेपाटी, महालक्ष्मी स्थान, पाटन, भक्तपुरको ठिमी, सूर्य विनायक लगायत मुख्य बजारमा सड़कमा खाल्टाखुल्टी छन्। काठमाडौँ उपत्यका बाहिरका राजमार्गको अवस्था पनि उस्तै छ। काठमाडौँ जोडिने त्रिभुवन राजपथ र पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गा नौविसे र नौविसे मलेखुसम्मको सड़क, पासाङ लामु राजमार्गमा पर्ने नुवाकोट बालाजु सड़क, पूर्व पश्चिम राजमार्गमा पर्ने बुटोल नारायणगढ सड़क र दाङ नेपालगंज सड़क, पृथ्वी राजमार्गमा पर्ने मुगलिन पोखरा सड़क, सिद्धार्थ राजमार्गमा पर्ने सिद्धबाबा सड़क खण्डमा ठूल्ठूला खाल्टाखुल्टीले यात्रु र गाडी चालक हैरान छन्। 18 वर्षदेखि काठमाडौँ नेपालगंज बस चलाउँदै आउनुभएका मोहन जीसी।
अनि गाडी पनि बहुत बिग्रिने समस्या समस्या। प्रत्येक ट्रिपमा 15,000 10,000 खर्च हुन्छ। पट्टा भाँचिएर घडङ घडङ हल्लिन्छ, प्यासेन्जर पनि भड्किने भयो। अब गाडीले हल्लायो उफार्यो भन्छ।
सड़क निर्माण र विस्तारका क्रममा आइपर्ने समस्या समाधान गर्न सरकारले समन्वय समिति बनाए पनि सड़कको अवस्था उस्तै छ। शहरी क्षेत्रका सड़कमा बिजुलीका पोल, इन्टरनेटका तार र खानेपानीका पाइप तथा राजमार्गमा वन जंगलका रूख कटान, मुआब्जा र क्षतिपूर्ति, ठेकदारको ढिला सुस्ती लगायतका कारण सड़क मर्मतमा समस्या भइरहेको छ। सड़कको यो अवस्था र भद्रगोल अवस्थाको सामना कहिलेसम्म गर्नुपर्ने हो त? संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालयका अनुगमन प्रमुख इन्जिनियर अर्जुन अर्याल।
हामीले सडकसँग सम्बन्धित जसका युटिलिटीहरू सडकमा छन्, जसले सडकमा चाहिँ काम गर्नुपर्ने हुन्छ, ती सबै निकायहरूको आपसी चाहिँ समन्वय भएन। समन्वय नहुँदाखेरि चाहिँ काममा अप्ठ्यारो पर्यो। तैपनि हामीले चाहिँ घचघचाएर अनुगमन गरेर सक्दो काम निकाल्ने प्रयास चाहिँ गरिरहेका। तर अब हामी असारको 1 गतेदेखि सडक खन्न चाहिँ स्वीकृति दिँदैनौँ। त्यहाँभित्रै आफूले खनेका सबै सडकहरू चाहिँ पुनर्स्थापना गरिदिनु, त्यसलाई चाहिँ मर्मत गरेर तन्दुरुस्त अवस्थामा राखिदिनु, दुरुस्त अवस्थामा राखिदिनु भनेर हामीले चाहिँ उहाँहरूलाई वार्न गरेको अवस्था छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयुष हर्बल केयर प्रणालीको उत्पादनहरू द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे अब बजारमा सर्वत्र उपलब्ध छ।
प्राकृतिक जडीबुटी तेलहरूको सम्मिश्रण बेसार तथा फ्रेन्च तुलसी तेल समेत प्रयोग गरिएको द्रव्यम लिक्विड कोल्ड बाम रुगाखोकी लागेमा, नाक बन्द भएमा, टाउको दुखेमा र दुखेको ठाउँमा समेत मालिस गर्न मिल्ने प्रभावकारी लिक्विड कोल्ड बाम। साथै प्राकृतिक जडीबुटी तेलहरू मिश्रित यासीमा लामखुट्टे रिपेलेन्ट स्प्रेको प्रयोग गरी डेंगू, मलेरिया जस्ता डरलाग्दा लामखुट्टेबाट हुने संक्रमणबाट जोगियौं।
आजैदेखि द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे प्रयोग गरी ढुक्क हुनुहोस्।
सम्पर्कका लागि आयुष हर्बल केयर प्राली, सिनामंगल, काठमाडौँ।
फोन नम्बर 9801125999।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक्शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाजुराको हिमाली गाउँपालिका 1 कवाडी स्थित अस्थायी प्रहरी चौकी र हुम्लाको ताजाकोट गाउँपालिका 1मा रहेको महिला प्रहरी चौकीलाई कवाडी खोलाले छुट्याएको छ। 60 मिटर लामो झोलुङ्गे पुलले यी दुवै प्रहरी चौकीलाई केही जोड्छ। केही पाइला दूरीमा रहेका यी चौकीमा कार्यरत प्रहरीले भान्सामा मिठो मसिनो पाक्दा आपसमा बाँडीचुँडी खान्छन्। फुर्सदमा गफगाफ गर्न कहिले पारीका वारी आउँछन् त कहिले वारीका पारी पुग्छन्। उनीहरूको चिया खाने पसल मात्रै होइन, पानी भर्ने धारा पनि एउटै छ। दुवै चौकीका प्रहरीले गाउँपालिकाको केन्द्र धुलाचौरमा रहेको एउटै पसलबाट राशन भर्छन्। महिना मर्दा राशनको पैसा पनि सँगसँगै जसो तिर्छन्। सबै एउटै भए पनि उनीहरूले पाउने मासिक पारिश्रमिकमा भने आनका तान फरक छ। बाजुरा कवाडीमा कार्यरत प्रहरी जवानले भत्तासहित मासिक 37,474 रूपियाँ तलब बोक्छन्। वारीपट्टि महिला प्रहरी चौकी हुम्लाका प्रहरी जवानले भत्तासहित तलब भने 50,200 पुग्छ, जबकि यी दुवैको तलब स्केल एउटै अर्थात 26,500 रूपियाँ हो। तर सरकारले दिने राशन र अन्य भत्ताका कारण उनीहरूले बुझ्ने कुल मासिक तलबमा 12,500 रूपियाँ भन्दा बढ़ीको अन्तर छ। नेपाल सरकारले भौगोलिकताका आधारमा हुम्लामा कार्यरत प्रहरीलाई राशन र अन्य भत्ता बापत 23,700 रूपियाँ दिने गरेको छ। पारीपट्टि बाजुराका प्रहरीले राशन र अन्य भत्तासहित 10,974 रूपियाँ मात्रै पाउँछन्। उनीहरूबीचको भत्ताको अन्तर 12,726 रूपियाँ छ। प्रहरी जवान मात्रै नभएर सबै दर्जाका प्रहरी कर्मचारीको तलबमा पुल वारी र पारी अन्तर छ। खोला वारीपारी 12,500 भत्ता फरक शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनामा सरकारका सचिव टेकनारायण पाण्डे पक्राउ परेको र एमालेका सचिव टोपबहादुर रायमाझीका बाबु छोरा तथा उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा विरूद्ध पक्राउ पूर्जी जारी भएको खबरमा किशोर कुमार आचार्य लेख्नुहुन्छ, देशको उच्च ओहदामा पुगेका कर्मचारी र नेताहरूबाट यस्तो काम हुन्छ अनि कसरी देश विकास हुन्छ? अर्कोतर्फ उनीहरू पक्राउ परे भनेर खुसी नहौं। विगतका घटना हेर्दा पहिले समात्छन् अनि फेरि पछि सुनपानी छर्केर छाडिदिन्छन्। राधा अधिकारी भट्टराईको प्रतिक्रिया छ, गलत गर्नेहरूलाई सबैलाई कारवाही होस्, पद र पैसाको आडमा दोषीले कतैबाट पनि संरक्षण पाउनु हुँदैन। रत्नबहादुर पोखरेल लेख्नुहुन्छ, रोजगारीको नाममा र प्रलोभनमा पारेर विदेश पठाउने भनेको मानव तस्करी नै हो। यो भन्दा ठूला माछाहरू अरू पनि होलान्। निष्पक्ष रूपमा अनुसन्धान र छानबिन होस् र दोषी ठहर्नेलाई कड़ा कारवाही होस्। शालिग्राम पत्थर नाम राखेका साथीले लेख्नु भएको छ, नेपाली राजनीति र कर्मचारी तन्त्र बेथिति, भ्रष्टाचार र मानव तस्करीमा रमाएको छ। भ्रष्टाचार र राजनीति त एक अर्का बिना अपुरो जस्तै हुन थालिसके। अनि राष्ट्रपतिद्वारा मिटर ब्याज समस्या समाधान गर्ने अध्यादेश जारी भएको खबर उज्यालो अनलाइनमा पढेर श्याम रेग्मीले लेख्नु भएको छ, कानून पास भयो, अब पीड़ितलाई न्याय र पीड़कलाई कार्यवाही थालेर सरकार अघि बढ्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। सुडानमा आजदेखि एक हप्ताका लागि युद्धविराम लागू भएको छ। सेना र अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेज RSF बीच एक हप्ताका लागि युद्धविरामको सहमति भएको हो। सुडानको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा दुवै पक्षले वार्ताका लागि आफ्ना प्रतिनिधि खटाउन सहमति जनाएको उल्लेख छ। सेना र अर्धसैनिक बलबीच वार्ताको तयारी भइरहेको छ। यसअघि पनि 72 घण्टे युद्धविराम भएको थियो, तर त्यो पालना हुन सकेको थिएन। आजदेखि लागू भएको युद्धविरामको पनि पूर्ण कार्यान्वयन हुनेमा आशंका छ।
अब खेल खबर। इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा मुम्बई इन्डियन्सले पन्जाब किङ्सलाई 6 विकेटले हराएको छ। जितका लागि 215 रनको लक्ष्य पछ्याएको मुम्बईले 18 ओभर 5 बलमा 4 विकेट गुमाउँदै भेटायो। त्यसअघि घरेलु मैदान मोहालीमा टस हारेर पहिला ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 214 रन बनाएको थियो। मुम्बई 9 खेलमा 5मा जित र 4मा हारसहित छैटौं स्थानमा छ। पन्जाब 10 खेलमा 5मा जित र 5मा हारसहित 10औं अंकका साथ सातौं स्थानमा छ। हिजो भएको पहिलो खेल वर्षाले प्रभावित हुँदा लखनऊ र चेन्नईले अंक बाँडेका थिए। खेलकै अर्को खबरमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा वेस्ट ह्याम युनाइटेडलाई 3-0 गोलले हराएको सिटीले आर्सनललाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। सिटीको जितमा एर्लिङ हालान्ड, नाथन एके र फिल फोडेनले गोल गरे। हालान्डले प्रिमियर लीगको एकै सिजनमा सर्वाधिक 35 गोल गर्ने कीर्तिमान समेत बनाएका छन्। यस्तै अर्को खेलमा लिभरपुलले फुलमलाई 1-0 गोलले हराएको छ।
अब खबर संक्षेपमा। तनहुको बन्दीपुर गाउँपालिका 5 आँधी खोलामा ट्रक पल्टिएर घरमा ठोकिँदा 3 जनाको ज्यान गएको छ। पृथ्वी राजमार्ग अन्तर्गत डुम्रेबाट मोगलिनका लागि छुटेको ना 4 ख 1973 नम्बरको ट्रक अनियन्त्रित भई सड़क छेउमा रहेको चेतबहादुर घरती, सनबहादुर भुजेल र सुनमाया भुजेलको घरमा ठोकिएको हो। घटनामा 50 वर्षका चेतबहादुर र 69 वर्षका सनबहादुरको ज्यान गएको छ। यस्तै स्कूल जान गाड़ी कुरिरहेका बन्दीपुर गाउँपालिका 1 का 12 वर्षका आयुष भुजेलको पनि ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुका डीएसपी मोहन बहादुर खाँडले जानकारी दिनुभएको छ।
G2G को मल पहिलो वर्ष ल्याउन नसकेको सरकारले दोस्रो वर्ष 18% मात्रै आयात गरेको छ। धानबाली सिजनलाई अभाव हुन नदिन G2G गरिए पनि ग्लोबल टेन्डर गर्दा जसरी आयातमा ढिलाइ भएको छ। सम्झौता अनुसार पहिलो वर्षमा 1,50,000 टन ल्याउनु पर्ने थियो। दोस्रो वर्ष 1,70,000 टन आयातको लक्ष्य थियो, तर पहिलो वर्ष प्रक्रिया मिलाउँदै सकियो। मन्त्रालयका एक अधिकारीले भनेका छन्, दोस्रो वर्षलाई आधार मानेर G2G को मल आयात शुरू गरे पनि समयमै ल्याउन सकिएन।
काया कैरनमा अब पालो उखानको।
एक बिराउने शाखा पिराउने।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गर्नेमा उच्च पदस्थ व्यक्ति पनि संलग्न। सरकारका सचिव पाण्डे, सांसद रायमाझीका छोरा लगायत पक्राउ। रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी, अन्य उच्च पदस्थ व्यक्ति पनि तानिने सम्भावना।
15.5 लाख भन्दा धेरैमा कुनै न कुनै आँखाको समस्या, समयमा नै उपचार नपाउँदा 80% प्रभावितले दृष्टि सम्बन्धी समस्या भोग्दै।
सड़कका खाल्डाखुल्डी पूर्ण प्रधानमन्त्री र मन्त्रीहरूले बेला बेला निर्देशन दिए पनि समस्या उस्तै। अस्तव्यस्त सड़कका कारण यात्रुलाई हैरानी, समन्वय गरेर काम गरिरहेको सड़क कार्यालयको दावी।
सुडानमा आजदेखि एक हप्ताका लागि युद्धविराम सहमतिको पूर्ण पालना हुनेमा आशंका, दुवै पक्षबीच वार्ताको तयारी।
र आईपीएल क्रिकेटमा मुम्बईले पञ्जाबलाई 6 विकेटले हरायो। Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा, हालान्डको कीर्तिमानी गोल।
र अन्त्यमा आजको कार्टुन आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गर्ने केही उच्च पदस्थ व्यक्ति पक्राउ परेका छन्। आजको कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा सांसद टोपबहादुर रायमाझीका बाबु छोरा जस्ता देखिने दुई व्यक्ति छन्। रायमाझीका छोरा जस्ता देखिने व्यक्ति बाबुलाई भन्दैछन्, अब हाम्रो नाम नि शरणार्थी लिस्टमै त आउने होला नि, है बा? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।